अहिले आदिवासी जनजाति आयोगले जुन प्रस्ताव सरकार समक्ष पेश गरिरहेको छ राष्ट्रिय जनावरको विषयमा, मलाई चाहिँ एकदमै जायज लाग्यो। किन भन्दाखेरि यदि राष्ट्रिय जनावरको नाममा कसैको मौलिक अधिकारमाथि हनन हुने कुराहरू हुन्छ भने त्यस्ता कुराहरू त्यहाँ नराखेकै राम्रो हो संविधानमा। अहिले आदिवासी जनजाति आयोगले जुन राष्ट्रिय जनावर गाई चाहिँ सबैको लागि राष्ट्रिय जनावर हुन सक्दैन र राष्ट्रिय जनावर चाहिँ अलिकति देशलाई, देशको के भन्छ, देशलाई पनि अलिक चिनाउने खालको जनावर हुनुपर्छ, देशलाई अलिक प्रतिनिधित्व गर्ने खालको जनावर हुनुपर्छ। हाम्रो नेपाल देशमा चाहिँ एक सिँगे गैँडा छ, जो चाहिँ विश्वमा अन्त कहीँ छैन। अन्त देशमा पनि छ गैँडाहरू, तर अन्त देशमा दुई सिँगे गैँडाहरू हुन्छ, हाम्रो देशमा चाहिँ एक सिँगे गैँडा छ। त्यही भएर केपी ओलीले पनि पहिला एकपटक उसमा जाँदाखेरि राइनोज होइन गैँडाज हुनुपर्छ भनेर आवाज उठाउनु भएको थियो। त्यो भएकोले गर्दाखेरि त्यो गैँडाज भन्ने गैँडा चाहिँ राष्ट्रिय जनावरमा राखिनुपर्छ भन्ने हामी सबैको धारणा हो, यहाँ नेपालका सम्पूर्ण मूलवासीहरूको धारणा हो। किनकि यसले चाहिँ कसैको संस्कृतिमाथि, कसैको मौलिक अधिकारमाथि हनन गरिरहेको छ क्या। गाई राख्दाखेरि चाहिँ त्यो कुराले कसैको मौलिक अधिकारमाथि, कसैको संस्कृतिमाथि हनन गरिरहेको छ। नेपालमा चाहिँ धेरै धेरै समुदायहरू छन् जो चाहिँ प्राचीन कालदेखि उनीहरू चाहिँ गाई गोरु खाँदै आइरहेका छन् र उनीहरूको त्यो सांस्कृतिक रूपमा उनीहरूलाई नभई हुँदैन थियो। पछि जब यो राणा शासनपछि चाहिँ यिनीहरू यो कानुनहरू बनाएर त्यो चाहिँ यदि गाई काटेको खण्डमा उनीहरूलाई चाहिँ ज्यान सजाय दिने खालको कानुनहरू बनाएर त्यो चाहिँ बन्देज गराएको थियो। होला कसैको चाहिँ धार्मिक आस्थाको विषय होला, त्यो उनीहरूको आस्थाको कुरा हो। अर्को मान्छेको धार्मिक आस्था भन्दा त्यो खानु पनि हो नि त, त्यसलाई त दुईवटा एङ्गलबाट हेर्नु पर्यो हामीले। एउटाको धार्मिक आस्था नखानु हो भने अर्कोको धार्मिक आस्था खानु होला। जस्तो सुँगुर कसैको धार्मिक आस्था अनुसार खानु मिल्ने होला, कसैको धार्मिक आस्था अनुसार खान नमिल्ने होला। गाई कसैको धार्मिक आस्था अनुसार खान मिल्ने होला, कसैको धार्मिक आस्था अनुसार खान नमिल्ने होला। अब खान मिल्नेले खान नमिल्नेलाई किन खाइनस् खा भन्न पनि पाइँदैन, किनकि त्यो उसको मौलिक अधिकार हो, उसको धार्मिक आस्था हो, त्यो सांस्कृतिक आस्था हो, त्यसमाथि कसैले जबरजस्ती गर्न पाइँदैन। र नखानेले पनि खानेलाई किन खान्छस् भनेर भन्न पनि त पाइएन नि। तसर्थ यो चाहिँ एकदमै अहिले जनजाति आयोगले जुन प्रस्ताव अहिले संविधान संशोधनको लागि जुन प्रस्ताव पेश गरेको रहेछ, यो स्वीकृत होस् भन्ने धारणा आम नेपालीको हो। आम नेपालीले चाहिँ यही चाहेका छन्, आम यहाँका नेपालीहरूले चाहिँ यो चाहेका छन्, यहाँ कसैको आस्थामाथि चोट नपुग्ने गरी न्युट्रल खालको हुनुपर्छ। खानेले खान पाउनु पर्यो, नखाने नखान पाउनु पर्यो, नखानेले जे को रूपमा पुज्छन् पुज्न पाउनु पर्यो, खानेले जसरी खानेको लागि त त्यो गाईको मासु, गाईको रगत, गाईको सानो मासुको टुक्रा नभएसम्म कसैको संस्कार नचल्ने समुदायहरू पनि छन् यहाँनिर। तिनीहरूको पनि त खेउ गर्नु पऱ्यो नि त। म के अरे यो लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा त जुन धर्मनिरपेक्षता हुन्छ गणतन्त्रमा, त्यो मर्मलाई त वहन गर्नु पर्यो, त्यो मर्मलाई त बुझ्नु पर्यो। तसर्थ गाईको ठाउँमा एक सिँगे गैँडा, त्यो गैँडा भन्ने चिज चाहिँ आउनु पर्यो क्या, त्यो गैँडा भन्ने चिज आउनु पर्यो कि त कस्तुरी भन्ने चिज आउनु पर्यो। त्यो चिज आयो भने चाहिँ सबैजनालाई पाच्य पनि हुन्छ, सबैजनाको लागि जायज पनि हुन्छ, सबैजनाले चाहिँ आफ्नो आफ्नो अधिकार प्राप्त गरेको पनि ठहर्छ। होइन भने कसैको डोमिनेटमा सधैँभरि बसी बस्यो भने एक दिन एक दिन समाजमा विस्फोट चाहिँ हुन्छ। यो चाहिँ किनकि कुनै पनि ठाउँमा यो के अरे यो त विज्ञानको नियमले पनि त्यही भन्छ होइन, जति धेरै प्रेसर दियो त्यति त्यो चाहिँ के हुन्छ अरे विस्फोट हुने चान्स बढी हुन्छ भन्छ नि त होइन। हरेक कुरामा बराबर तर विपरीत प्रतिक्रिया भन्ने न्युटनको चाल सम्बन्धी त्यसो नियम नै छ। हरेक कुरामा बराबर तर विपरीत प्रतिक्रिया भन्छ क्या। जब हामीले जति प्रेस दिन्छौँ त्यति नै भकुन्डोमाथि उफ्रिन्छ भन्छ। त्यसले गर्दा यो कुनै दिन यस्तो कुराहरूमा चाहिँ सेन्सिटिभ होस् समाज भन्ने कुरो चाहिँ, संविधान सेन्सिटिभ होस् भन्ने कुरो चाहिँ सम्पूर्णको चाहना हो।